प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि 25औं कारगिल विजय दिवसको अवसरमा कारगिल युद्ध स्मारकको अवलोकन गर्नुहुनेछ। उहाँले कर्तव्य पालनको क्रममा सर्वोच्च बलिदान दिने सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई पर्यावरण संरक्षणका लागि 3R नियम पालना गर्न, कम गर्न, पुनः प्रयोग गर्न र रिसाइकल गर्न आग्रह गर्नुभएको छ। सरकारले कुल 15,300 मेगावाट क्षमताका 21वटा परमाणु संयन्त्र तयारीको विभिन्न चरणमा रहेको जनाएको छ। सरकारले डाक नेटवर्क मार्फत निर्यातलाई बढावा दिनको लागि देशभरि 1013 डाक निर्यात केन्द्र स्थापना गरेको छ। आयकर विभागले पश्चिम बंगालको बहुचर्चित शिक्षक नियुक्ति भ्रष्टाचार मामलामा दुई प्रमुख आरोपीहरूको अप्रत्यक्ष स्वामित्वलाई रहेको सम्पत्तिहरूको पहिचान गर्न सुरु गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 25औं कारगिल विजय दिवसको अवसरमा भोलि कारगिल युद्ध स्मारकको अवलोकन गर्नुहुनेछ। उहाँले कर्तव्य पालनका क्रममा सर्वोच्च बलिदान दिने सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। श्री मोदीले सिन्कुन ला टनल परियोजनाको पहिलो विस्फोटको पनि भर्चुअल रूपमा अवलोकन गर्नुहुनेछ। 4.1 किलोमिटर लामो यो ट्विन ट्युब टनल निमु पादुङ डाँचा रोडमा लगभग 15,800 फिटको उचाइमा निर्माण गरिनेछ। निर्माण सम्पन्न भएपछि यो विश्वकै सबैभन्दा अग्लो सुरुङ हुनेछ। सिन्कुन ला टनलले सशस्त्र बल र उपकरणहरूको द्रुत र कुशल आवागमन सुनिश्चित गर्नुका साथै लद्दाखमा आर्थिक र सामाजिक विकासलाई पनि बढावा दिनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आफ्नो 2 वर्षे कार्यकाल पूरा गरेको अवसरमा आज नयाँ दिल्ली स्थित प्रेसिडेन्ट्स स्टेट स्थित डाक्टर राजेन्द्र प्रसाद केन्द्रीय विश्वविद्यालयको नवम कक्षाका विद्यार्थीहरूलाई पढाउनु भएको छ। विद्यार्थीहरूसँगको अन्तर्क्रियामा उहाँले आधुनिक विश्वमा उत्पन्न हुने विभिन्न समस्याका बारेमा अवगत गराउनु भएको छ। जलवायु परिवर्तन र ग्लोबल वार्मिङका कारण सिर्जित गम्भीर चुनौतीतर्फ इंगित गर्नुहुँदै राष्ट्रपति मुर्मुले विद्यार्थीहरूलाई पर्यावरण संरक्षणका लागि 3R नियम पालन गर्न, कम गर्न, पुनः प्रयोग गर्न र रिसाइकल गर्न आग्रह गर्नुभएको छ। राष्ट्रपति मुर्मुले विद्यार्थीहरूलाई यी समस्याहरू बारेमा मानिसहरूलाई सूचित गर्न र यस संसारलाई अझ राम्रो स्थान बनाउन योगदान दिन आग्रह गर्नुभएको छ। केन्द्रीय महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले वर्ष 2024-25मा महिला कल्याण र सशक्तिकरणका लागि 3.3 लाख करोड़ रुपियाँको लैङ्गिक बजेट आवंटन गरिएको जानकारी दिनुभएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उहाँले आर्थिक वर्ष 2023-24को तुलनामा 37.3% अधिक बजेट आवंटन गरिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत निर्माणका लागि लिएको संकल्प अनुरूप सरकार महिला विकासबाट महिलाहरूको नेतृत्वमा विकासतर्फ अघि बढिरहेको छ। सरकारले पछिल्लो 10 वर्षमा उच्च अदालतमा न्यायाधीशहरूको संख्या 906बाट बढाएर 1114 पुगेको जनाएको छ। राज्यसभामा एक लिखित जवाबमा कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले सर्वोच्च न्यायालय र उच्च न्यायालयका न्यायाधीशहरू भारतको संविधान अन्तर्गत नियुक्त गरिएको बताउनुभएको छ। सर्वोच्च न्यायालयको कोलेजियमले सिफारिश गरेका व्यक्तिलाई मात्र न्यायाधीशमा नियुक्त गर्ने गरिएको उहाँले बताउनु भएको छ। सरकारले कुल 15,300 मेगावाट क्षमताका 21वटा परमाणु संयन्त्र तयारीको विभिन्न चरणमा रहेको जनाएको छ। प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले आज राज्यसभामा यस आशयको जानकारी दिनुभएको छ। हाल देशमा 24वटा परमाणु संयन्त्रको वर्तमान स्थापित ऊर्जा क्षमता 8,180 मेगावाट रहेको छ। सन् 2031-32 सम्ममा यो बढेर 22,480 मेगावाट पुग्ने उहाँले बताउनु भएको छ। सन् 2013-14मा 34,228 मिलियन युनिट रहेको परमाणु ऊर्जा संयन्त्रमा वार्षिक विद्युत उत्पादन सन् 2023-24मा बढेर 47,971 मिलियन युनिट पुगेको उहाँले बताउनु भएको छ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। सरकारले डाक नेटवर्क मार्फत निर्यातलाई बढ़ावा दिनको लागि देशभरि 1013 डाक निर्यात केन्द्र स्थापना गरेको छ। संचार तथा ग्रामीण विकास राज्य मन्त्री डाक्टर पेम्मासानी चन्द्रशेखरले आज लोकसभामा एक प्रश्नको लिखित जवाब दिनुहुँदै उक्त जानकारी दिनुभएको हो। उहाँले केन्द्रहरूले सीमा पार ई वाणिज्यलाई सुविधा प्रदान गर्दछ र कारीगरहरू, बुनकरहरू, शिल्पकारहरू र सूक्ष्म, साना र मझौला उद्यमहरूलाई सक्षम बनाउँदछ। सर्वोच्च न्यायालयका न्यायमूर्ति सञ्जीव खन्नाले लोक अदालत हाम्रो वैकल्पिक विवाद समाधान संयन्त्रको मेरुदण्ड भएको बताउनु भएको छ। उहाँले लोक अदालतले न्यायालयहरूको बाहिरको विवाद सुल्झाउन महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। विदेश मन्त्री कीर्ति वर्धन सिंहले भारतीय पासपोर्ट धारकहरूलाई 16 देशले निशुल्क भिजा मुक्त प्रवेश दिने गरेको जानकारी दिनुभएको छ। भारतीय पासपोर्ट धारकहरूको आगमनको लागि भिसा दिने 40 केन्द्र ई भिजा 47 देशले दिने गरेको उहाँले बताउनु भएको छ। उहाँले विश्वभरि यात्रालाई सहज बनाउन भारतीयहरूलाई भिजा मुक्त प्रवेश, भिजा अन अराइभल र ई भिजा सुविधा प्रदान गर्न सक्ने देशहरूको संख्या बढाउन केन्द्रले निरन्तर प्रयास गरिरहेको जानकारी पनि दिनुभएको छ। मंगोलियाको उलानबाटारमा हुने बहुराष्ट्रिय सैनिक अभ्यास ठान क्वेस्टका लागि भारतीय सेनाको एक टुकडी आज प्रस्थान गरेको छ। यो अभ्यास 27 जुलाईदेखि 9 अगस्तसम्म चल्नेछ। मद्रास रेजिमेन्टको एक बटालियनले 40 सैनिकको टोलीको प्रतिनिधित्व गरिरहेको छ। टोलीमा एक महिला अधिकारी र दुई महिला सैनिक पनि छन्। आयकर विभागले पश्चिम बंगालको बहुचर्चित शिक्षक नियुक्ति भ्रष्टाचार मामलामा दुई प्रमुख आरोपीहरूको अप्रत्यक्ष स्वामित्वमा रहेको सम्पत्तिहरूको पहिचान गर्न शुरू गरेको छ। सूत्र अनुसार यी सम्पत्तिहरूलाई बेनामी लेनदेन निषेध अधिनियम 1988 अन्तर्गत आयकर विभागद्वारा गरिएको जाँचपछि पहिचान गरिँदैछ। यो अधिनियमले ती वित्तीय लेनदेनलाई निषिद्ध गर्दछ जसमा सम्पत्तिलाई एक व्यक्तिदेखि अर्को व्यक्तिको लागि मूल्यमा हस्तान्तरण गरिन्छ। आयकर अधिकारीहरूले अहिलेसम्ममा यस अधिनियम अन्तर्गत पश्चिम बंगालका पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जी र उनकी निकटवर्ती सहयोगी अर्पिता मुखर्जी विरुद्ध जाँच गरेको छ। जुलाई 2022मा प्रवर्तन निदेशालय ईडीले यिनीहरूको दुईवटा घरबाट करोडौं रुपियाँ नकद र सुन जफ्त गरेका थिए। जलपाईगुड़ी जिल्लामा दुई पक्षमाझ भएको विवादमा घाइते कांग्रेस कार्यकर्ताको आज बिहान मृत्यु भएको छ। मृतक कांग्रेस कार्यकर्ताको नाम मानिक रोय बताइएको छ। यो घटना मैनागुड़ीको भटास कोलोनीमा घटेको हो। घटनापछि मृतक रोयकी पत्नी स्वप्ना रोयले 11 जना मानिसहरू विरूद्ध मैनागुड़ी पुलिस थानामा लिखित प्राथमिकी दर्ता गरेकी छिन्। पुलिसले अहिलेसम्ममा 5 जनालाई पक्राउ गरिसकेको छ। पश्चिम बंगालका राज्यपाल सीवी आनन्द बोसले मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष बंगलादेशको वर्तमान स्थितिमाथि राजनीतिद्वारा प्रेरित बयान नदिने आग्रह गर्नुभएको छ। राज्यपालले भन्नुभएको छ, गैर जिम्मेवारी बयानले देशको बाह्य मामिलालाई प्रभावित बनाउन सक्छ। पश्चिम बंगाल सरकारले पुलिस कर्मचारीहरू विरूद्ध गम्भीर दुर्व्यवहारका आरोपहरूको अनुसन्धान गर्ने मुख्य उद्देश्यका साथ राज्य स्तरीय पुलिस प्राधिकरणको पुनर्गठन गरेको छ। यसमा हिरासतमा मृत्यु, गम्भीर चोटपटक र बलात्कार जस्ता घटनाहरू समावेश छन्। एक अधिकारीले यस आशयको जानकारी दिएको छ। मिरिक ब्याडमिन्टन क्लबले आज एक शोक सभाको आयोजना गर्दै दार्जीलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनका अध्यक्ष स्वर्गीय छिरिङ शेर्पाको आकस्मिक निधनप्रति गहिरो शोक व्यक्त गरेको छ। क्लबका अध्यक्ष अविनाश ठकुरीको अध्यक्षतामा सम्पन्न सभामा छिरिङ शेर्पाको आकस्मिक निधनले सम्पूर्ण जीटीए क्षेत्रमा ब्याडमिन्टनको निम्ति अपूरणीय क्षति भएको वक्ताहरूले बताएका छन्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागको आयोजनामा आगामी 20 अगस्तमा नेपाली भाषा दिवस जीटीए क्षेत्रभरि नै भव्य रूपमा पालन गर्ने निर्णय लिएको छ। यसै प्रसंगमा मिरिक महकुमा अन्तर्गत विभिन्न विद्यालयहरूलाई लिएर अन्तर्विद्यालय निबन्ध प्रतियोगिता आयोजना गर्ने जानकारी जीटीएका मिरिक खर्बु डुक्टिन समष्टिका सभासद निलेश राईले दिनुभएको छ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि 25औं कारगिल विजय दिवसको अवसरमा कारगिल युद्ध स्मारकको अवलोकन गर्नुहुनेछ। उहाँले कर्तव्य पालको कार्यक्रम सर्वोच्च बलिदान दिने सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। सरकारले डाक नेटवर्क मार्फत निर्यातलाई बढ़ावा दिनको लागि देशभरि 1013 डाक निर्यात केन्द्र स्थापना गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।